च्यासल फुटबल ग्राउन्ड डुबाउने अवस्थामा।
मम्मी।
हौ। यो पारीको बाटो चाहिँ पुरै भत्किएको अवस्था छ अहिले। च्यासल फुटबल ग्राउन्डको वालसम्म बगिरहेको छ पानी। अहिले हामीले हेर्दा हेर्दै झन् ठुलो पानीको बाढी आइरहेछ है। ए तपाईहरुले देख्न सक्नुहुन्छ बाढी बढ्या बढै छ। पारीको चाहिँ च्यासल फुटबल ग्राउन्ड हो।
ल त्यसले ब्लग ल।
ए यहाँ ठ्याक्कै च्यासल वारीपट्टिबाट मैले खिचिरहेको छु अहिले। च्यासलको ऊ परको चाहिँ वाल छोएको छ। ठ्याक्कै ग्राउन्ड अगाडि चाहिँ बाटोमै निस्किने अवस्थामा छ यो पानी। अहिले बेसरी बढिरहेको अवस्था। सुआयो भने गर्न
त्यत्तिकै सामान।
गरिहाल त्यहाँ।
किन?
यो चाहिँ बागमती र मनहरा जोडिने दोभान हो। बागमती चाहिँ त्यति ठुलो आएको छैन, मनहरा चाहिँ एकदमै भयङ्कर ठुलो आएको छ।
मनोहरा चाहिँ किन रिसा छैन?
बागमतीतिर पानी परेको छैन, मनहराको माथि ठुलो पानी पर्यो, त्यही भएर रिसाएको क्या।
मनोहरा।
ऊ पर बागमती चाहिँ बिस्तारै आएको अवस्था छ। यो चाहिँ बागमतीको दृश्य हो। हुँदै हुँदै उतल मनहरा र बागमतीको दोभान।
ठुलै पोखरीको चाहिँ उठाएर ल्याइदियो। यो ठुलो पोखरीमा चाहिँ नि पस्यो के त्यो कमलको फुलहरू कमलमा रुख ल्याएको। यो कमलको फुल हो। पहिला यो ठुलो पोखरीमा हुन्थ्यो होइन, अहिले चाइनिजहरूले त्यहाँ काम गरेर सबै फुकाइहाल्यो। यो भक्तपुरतिर सबै अहिले भक्तपुरको चाहिँ त्यो श्यामाधामतिर पस्छ अरे खोला, अनि त्यहाँभित्र
तयार। मम्मी, समुद्रको कति उ गर्छ त है।
राख्नुपर्छ यस्तो। रे जसले भन्न खोज्छ त उतानिर।
हेरिरह न।
त्यसलाई ढलायो भने त बिजुली त गयो।
हौ, के
केले सफा गर्छ?
होइन रहेछ।
त्यो दिवाल त भत्काउने भयो नि त, यो रङ्गशालाको।
कसरी?
अड्केर पानी अड्क्यो, जानु पाएन।
जानु पाएन भने कसरी अड्किन्छ?
ऊ त्यसरी, ऊ हेर न, ऊ कसरी। हेर न।